अब यो कुरामा सर के छ भने हामी किसानहरूको अनुभव अनुसार सुरक्षित र पौष्टिक दुध, मासु, अन्डा उत्पादन गर्न धेरै व्यवहारिक चुनौतीहरू छन् होइन सर। त्यसमा एउटा त रोगको समस्या, रोगले गर्दा अत्याधिक पशुपन्छी मर्ने, विभिन्न प्रकारको रोगको चुनौती कुखुरामा जस्तै बर्ड फ्लू, इकोलाई, रानीखेत आदि, पशुमा खोरे, पिपिआर, लम्पी स्किन रोग, बङ्गुरमा अफ्रिकन स्वाइन फिभर। अन्त रोग र बायोसेक्युरिटीको समस्यामा हामी सबै किसानहरूसँग बायोसेक्युरिटी अपनाउने सुविधा हुँदैन। फार्ममा मानिस, गाडी र विभिन्न सामग्रीको आवतजावत नियन्त्रण गर्न गाह्रो हुन्छ, जसले रोगको जोखिम बढाउँछ नै सर एउटा होइन। अर्को औषधि प्रयोग सम्बन्धी चुनौती, धेरै अवस्थामा हामीलाई सही सल्लाह सुझाव दिने मान्छे भेटिँदैन, किसानहरूको खोर खोरमा उपलब्ध हुँदैन। त्यसैले कहिलेकाहीँ आफैले निर्णय गरेर पनि केही औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। यसले अब डोजको ड्युरेसन अनि विथआउट रेटमा त्रुटि हुनसक्छ सर यसमा होइन। अब यो हरेक किसान भनेपछि त देशको हरेक गाउँ गाउँ कुना काप्चामा हुन्छ, सबै ठाउँमा अभाइलेबल पनि हुँदैन प्राविधिकहरू। अनि एउटा कुरा गुणस्तरीय दाना र पोषणको पनि अभाव नै हुन्छ। त्यो चाहिँ सन्तुलित गुणस्तरीय फिड सधैँ उपलब्ध हुँदैन र मूल्य पनि महँगो हुन्छ सर होइन। यसले उत्पादनमा गुणस्तरमा पनि असर पार्छ। अर्को कुरा प्राविधिक सेवा र जानकारीको कमी, विशेष गरी ग्रामीण क्षेत्रमा तुरुन्त भेटनरी तथा प्रयोगशाला सेवा नपाउँदा हामीलाई व्यावहारिक समस्या चाहिँ धेरै नै हुन्छ, समाधान गर्न गाह्रो पनि हुन्छ सर। अब म भन्नुपर्दा धादिङको मान्छे, म पोल्ट्री फार्मिङ गर्छु, मेरो कुखुरामा केही समस्या आयो भने म त्रिपुरेश्वर नै आउनुपर्छ सर, नजिक मेरो यही नै हुन्छ, ताकि बिहानबाट बेलुका बेलुका नै हुन्छ फार्ममा पुग्दा होइन सर। अनि अर्को चाहिँ अब बजारको मूल्यको अनिश्चितता सर। अब हामीले उत्पादन त गर्छौँ, हामीले गुणस्तरीय उत्पादन गऱ्यो भने उचित मूल्य नपाउने अथवा बजार चाहिँ अस्थिरता हुने समस्या धेरै नै छ हाम्रो देशमा, जसले गर्दा धेरै किसानहरूलाई लगानी गर्न यो गाह्रो हुने, हतोत्साहित गर्ने खालको होइन भइरहेछ। अर्को चाहिँ यो पशुपन्छीको बिमा र सहुलियतपूर्ण कृषि कर्जा प्राप्त गर्न गाह्रो र पहुँच धेरै कम होइन सर। यो अब अलिकति ठुला किसानहरूलाई त अलिकति सहजै होला, साना किसानहरूलाई यो अलिक गाह्रै छ। अनि अलि दुर्गम ठाउँमा तपाईँको आवश्यक औषधि बजारमा उपलब्ध हुन पनि गाह्रै छ। अब यसको समाधानका लागि चाहिँ किसानले अपेक्षा चाहिँ अब हाम्रो विभागका प्रमुख पनि हुनुहुन्छ, यसमा अब हामीलाई सजिलो र नजिकै प्राविधिक सेवा चाहिन्छ ताकि समस्या पर्दा तुरन्त सल्लाह दिन र लिन सकियोस्। अर्को कुरा महामारीमा मरेको पशुहरूलाई उचित क्षतिपूर्तिको व्यवस्थाको लागि पनि विभागले यसो हेरिदिनु भयो भने किसानहरूलाई राहत हुन्थ्यो। अर्को कुरा सहुलियत ऋण र बिमाको सरलीकरण र पहुँचको लागि पनि हाम्रो सर विभागको सर हेर्नुहुन्छ, अलिकति किसानलाई गर्न सक्ने गरी अगाडि बढाइदिनु होला भन्ने अपेक्षा राखेको छु। अर्को व्यावहारिक तालिम र जनचेतनाको आवश्यक धेरै नै छ सर होइन। काठमाडौँ भ्यालीमा त यो नरहला, काठमाडौँ बाहिर चाहिँ यो धेरै नै छ। अनि औषधिको प्रयोग होइन तपाईँको अब हाइजिन र फार्म म्यानेजमेन्ट बारे पनि यसको तालिमहरू सञ्चालन गरेर गाउँमा अलिकति किसानको लागि चाहिँ यो गर्ने भने पनि धेरै प्रभावकारी हुन्छ कि जस्तो लाग्छ। अनि गुणस्तरीय दाना र इम्प्रुभमा पहुँच उचित मूल्य सुनिश्चित गर्नुपर्छ कि जस्तो लाग्छ सर हामीलाई। अर्को सरल र व्यावहारिक बायोसेक्युरिटीहरू उपायहरू सिकाइयो भने जुन हामीले सजिलै अपनाउन सक्छौँ, किनकि जहाँ जे पाइन्छ त्यसले एउटा त्यो गर्ने खालको एउटा त्यो पनि सिकाउनुपर्छ कि जस्तो लाग्छ। अनि अर्को कुरा मेन कुरा भने बजारमा सुनिश्चितता छैन सर। उचित मूल्य पाउने व्यवस्था होस् ताकि हामी गुणस्तरमा लगानी गर्ने प्रेरित हौँ, किनभने हामी उत्पादन त गर्छौँ तर उत्पादन गरेको सामानको चाहिँ तपाईँको उत्पादन गर्ने बेला भयो रेट हुँदैन। किसानले बेच्नु पर्दा हामीले कुखुराको कुरा गर्दा हाम्रो फार्ममा तयारी भयो हामी 20-20 रुपियाँमा बेच्छौँ, अलिकति कम भयो इन्डियाबाट आइदिन्छ खुल्ला नाकाको कारण होइन। त्यसको लागि पनि विभागले अलिकति आँखा लगाइदिनुपर्छ कि जस्तो लाग्छ। अनि औषधि उपलब्धतामा अलिकति सहज, हामी जुन रातमा नेपालमा धेरै त्यस्तो ठाउँहरू छ औषधि चाहिँ सहज रूपमा उपलब्ध सहज व्यवस्था गरिदिनुहुन्छ कि भन्ने लाग्छ।